परमप्रभु हाम्रा परमेश्वरले यहाँ सबलाई धेरै आशिष दिउन्। जय मसीह। म पास्टर साम गौतम स्नो मिडियामा म यहाँलाई स्वागत गर्दछु। मित्रहरू, आज हामी बाइबल स्टडी गर्दैछौँ र आजदेखि हामीले एउटा नयाँ पुस्तक सुरु गर्दैछौँ र त्यो हो एफिसीको पुस्तक। अनि यो बाइबल स्टडीमा चाहिँ हामी विशेष गरेर बिगिनर्सहरूको लागि, जसले बाइबलको जग बसाल्न चाहनुहुन्छ, बाइबललाई असल ढङ्गबाट परमेश्वरको वचन भनेर चिन्न जान्न चाहनुहुन्छ भने यहाँहरू सबैलाई यो बाइबल स्टडी क्लासमा हामी स्वागत गर्दछौँ। र आज हामी हेर्दैछौँ एफिसीको पुस्तकको पुस्तक परिचय। अनि साँच्चै मित्रहरू, अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई अहिले नै त्यो सब्सक्राइब बटन थिचिदिनुहोस् र साथै बेल आइकन पनि थिचिदिनुहोला। हुन्छ मित्रहरू, आउनुहोस् हामी ढिला नगरिकन आजको एफिसीको पुस्तक परिचयलाई हेर्नेछौँ। यो चाहिँ विशेष गरेर एफिसीको पुस्तकलाई हामीले हेऱ्यौँ भनेदेखि हामी यसमा के देख्छौँ भने कि यो एफिसीको पुस्तक चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू छन्। यसको लागि यो कुरा जान्नलाई चाहिँ हामीले एउटा दुईटा कुराहरू ध्यान दिने कुराहरू छन्। यहाँ एकैछिनलाई सोचौँ, तपाईँ आफूले पनि सोच्नुहोस् कि म को हुँ, होइन? आफ्नो परिचय, म को हुँ, त्यस्तै गरेर म यहाँ किन छु अथवा किन आएको छु। यी हाम्रा जीवनका एकदमै ठुला प्रश्नहरू हुन्। अनि एफिसीको पुस्तकले चाहिँ यो प्रश्नको उत्तर दिन्छ। हेर्नुहोस्, हामी को हौँ र हामी यस संसारमा किन आएका छौँ, यही कुरा छ। यसलाई यदि हामीले विचार गऱ्यौँ भने अझ तिन चारवटा केही कुराहरू चाहिँ छन्, जस्तै कि हाम्रो ओरिजिन कहाँ हो, कहाँबाट हामी आएका छौँ, अनि हामी को हौँ र हामी यहाँ किन आएका छौँ र यो संसार छोडेर हामी कहाँ जानेछौँ। यो चारवटा प्रश्नहरू जीवनका एकदमै ठुला प्रश्नहरू हुन्। त्यसमा चाहिँ यो एफिसीको पुस्तकले दुईवटा प्रश्नको उत्तर चाहिँ दिन्छ, म को हुँ र म यहाँ किन छु। यो दुईवटा ठुला प्रश्नको उत्तर चाहिँ यहाँ दिइन्छ। किनभने यसमा चाहिँ कति आजसम्म मानिसहरूले धेरैले आफ्नो पहिचान थाहै छैन उनीहरूलाई, यो संसारमा किन आएको छु भनेर। कतिजनाले परमेश्वरलाई, देवतालाई यहाँ त्यहाँ खोज्दै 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 हिँडेका छन्। आफूमा एउटा रित्तोपना उनीहरूले पाएका छन्, कहाँ हो, के कुरा पुगेन, के कुरा भएन भनेर खोज्दै जाने क्रममा मानिसहरूले आकाश, धरती, ढुङ्गा, माटो, जनावर जे भेटाए त्यसैलाई परमेश्वर भनेर पुजिरहेका छन्। आफूले आफैलाई चिन्न सकेका छैनन्। त आज हामी यो पुस्तक जुन सुरु गर्दैछौँ, एफिसीको पुस्तक, यसमा चाहिँ हाम्रो आफ्नो परिचय र हामी यस संसारमा किन छौँ भन्ने कुरा यसबाट हामीले जान्नेछौँ। र यो पुस्तकको लेखक चाहिँ पावल, प्रेरित पावल हुन्। पावल जसको चाहिँ अझै पुरा परिचय हामीले हेर्ने हो भनेदेखि प्रेरितको पुस्तक 9 अध्यायमा हामीले हेर्न सक्छौँ। त्यहाँनिर एउटा साउल भनिने व्यक्ति चाहिँ कसरी परमेश्वरलाई उनले पाएका छन्, परमेश्वरले कसरी उनलाई छान्नुभयो र बाइबलका करिब 13वटा पुस्तकहरू परमेश्वरले पावलद्वारा लेख्नुभयो। अनि त्यो पावलले लेखेको पुस्तक हो यो, अनि एफिसीको पुस्तक अथवा एफिसीको, यसलाई पुस्तक भन्दा पनि पत्र भनेर भनिन्छ। अनि एफिसीको पत्र चाहिँ विशेष गरेर 26देखि के अरे इस्वी सम्वत 60देखि 62मा, यो इस्वी सम्वत चाहिँ 60देखि 62को बिचमा लेखिएको कुरा मानिन्छ। अनि यो चाहिँ विशेष गरेर एउटा एफिससमा भएको मण्डलीलाई लेखिएको पुस्तक हो। एफिससमा बसेका मानिसहरूलाई एफिसी भनिन्छ। अनि त्यो एफिसीको मण्डलीलाई चाहिँ पावलले यो पत्र लेखेका छन्, जुन एफिसस भन्ने सहर अहिले टर्की देशमा पर्छ त्यहाँनिर। अनि त्यहाँका वरिपरिका मण्डलीहरूको लागि चाहिँ उनले लेखेका हुन्। तर कुरो के छ भन्दाखेरि एउटा ख्रिस्टमा रहेको हाम्रो पहिचान र साथै हाम्रो मण्डलीसँगको एकताको बारेमा चाहिँ यहाँ पावलले लेखेका छन्। वास्तवमा भन्ने भने त्यतिखेर उनीहरूको लागि मात्रै होइन, अहिले यसलाई हेर्दै जाँदाखेरि परमेश्वरको वचन हिजो आज सधैँभरि एक समान हुन्छ भने जस्तै त्यति बेला चाहिँ एफिसीको मण्डलीलाई लेखियो, तर त्यो वचन आज पनि हाम्रो लागि पनि लेखिएको छ। त्यो जब हामीले पढ्छौँ हाम्रै लागि लेखिएको हो भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट प्रष्ट बुझ्न सक्छौँ। अनि त्यो वचनअनुसार, यो एफिसीको पुस्तक अनुसार हामीले आफ्नो परिचय पाउँछौँ र हामी परमेश्वरमा कसरी हामी एक हुन सक्छौँ अथवा को हौँ भन्ने कुरा हामीले यसमा देख्न सक्छौँ। हेर्नुहोस्, त्यतिखेर चाहिँ एफेसस भन्ने जुन चाहिँ सहर छ त्यो एउटा रोमी साम्राज्यको एकदमै ठुलो विकसित सहर हो र त्यो चाहिँ एउटा व्यापारिक केन्द्र थियो, सांस्कृतिक केन्द्र थियो। मान्छेहरू धेरैजनाले मूर्ति पूजाहरू गरेर मन्दिरै मन्दिर, मूर्ति नै मूर्ति भएको एकदमै विशेष त्यस्तो ठाउँ थियो। अनि त्यहाँनिर भनिन्छ आर्तेमिस देवीको मन्दिर, जुन चाहिँ प्राचीन विश्वका 7वटा अद्भुत चिजहरू मध्येको एउटा हो। अनि त्यो चाहिँ आर्तेमिस देवीको मन्दिर पनि, मूर्ति पनि त्यही नै छ। त्यहाँका मानिसहरूले चाहिँ मूर्ति पूजा गर्ने गर्थे, साँचो परमेश्वरलाई, जिउँदो परमेश्वरलाई चिनेका थिएनन्। अनि पावलले जब त्यहाँ गए, त्यहाँ गइसकेपछि उनले त्यो एफिसस भन्ने ठाउँमा चाहिँ मण्डली स्थापना गरे। किनभने पावल त्यहाँ गएका थिए, त्यहाँ बसेका थिए। अनि त्यो बस्ने करिब 2-3 वर्ष त्यहाँ चाहिँ बसेको समयमा चाहिँ उनले धेरै परमेश्वरको वचन सुनाए, जसको कारणले गर्दा मानिसहरू आए, विश्वास गरे र त्यहाँ मण्डली पनि सुरु भएको थियो। तर त्यतिखेर चाहिँ त्यो मण्डलीमा धेरैजना बाहिरका अन्य मानिसहरूले नयाँ मण्डलीलाई, नयाँ विश्वासीहरूलाई भड्काइरहेको, विभिन्न किसिमका कुराहरू, उनीहरूको घर परिवारलाई तहसनहस पारेको, परिवारलाई पनि उनीहरूले चाहिँ शैतानले उनीहरूलाई भाँसिँदै थियो भनौँ न उनीहरूको परिवार। त्यस्तै गरेर चाहिँ यसरी अप्ठ्यारो परेको अवस्थामा पावलले ती मानिसहरूको पहिचानको लागि परमेश्वरसँगको सम्बन्ध, एउटा आफ्नो मण्डलीसँगको सम्बन्ध, एउटा परिवारमा एउटा विश्वासीको परिवार कस्तो हुन्छ भन्ने कुरा त्यहाँनिर चाहिँ यस पुस्तकद्वारा पावलले त्यहाँका मानिसहरूलाई बताएका छन्। अनि एफिसीको पुस्तक लेख्ने क्रममा चाहिँ त्यतिखेर उनी झ्यालखानमा थिए। अनि झ्यालखानमै छँदाखेरि उनले अरू 3वटा पुस्तक पनि लेखेका छन् है। अनि त्यो 3वटा पुस्तकहरू चाहिँ कलस्सीको पुस्तक पनि त्यतिखेरै लेखे, फिलिपीको पुस्तक पनि त्यतिखेरै लेखे र फिलेमनको पत्र। मैले यहाँ पुस्तक पुस्तक भन्दैछु, तर वास्तवमा चाहिँ उनले एउटा पत्रको रूपमा चाहिँ उनले लेखेका थिए। अनि यसरी त्यहाँ धेरैजना मानिसहरू आउने जाने भएको कारणले गर्दा त्यहाँनिर चाहिँ धेरैजना मानिसहरूले परमेश्वरको वचन सुन्ने मौका पाए। अनि त्यहाँ मात्रै एफिससमा मात्रै होइन, त्यहाँका छरछिमेकमा भएका अरू अरू ठाउँहरूमा गएर पनि मानिसहरूले थुप्रो मण्डलीहरू स्थापना गरेका छन्। त्यस कारणले गर्दा यहाँनिर हामी के देख्छौँ भन्दा यो एफिसीको पुस्तकबाट यहाँनिर एउटा वचन प्रचार प्रसार गर्ने, आफ्नो परिचयलाई पाउने, परमेश्वरसँगको परिचय, आफ्नो सम्बन्धलाई हेर्ने, मण्डलीसँगको सम्बन्धलाई हेर्ने र आफ्नो परिवार, एउटा परिवारलाई कसरी लानुपर्छ, एउटा बाउले, आमाले, छोराले, छोरीले परिवारमा उसको भूमिका कस्तो हुनुपर्छ, मण्डलीमा भूमिका कस्तो हुनुपर्छ, एकतामा कसरी बस्नुपर्छ, यहाँ धेरै कुराहरू, महत्त्वपूर्ण कुराहरू एफिसीको पुस्तकमा हामीले पाउँछौँ। त्यस कारणले गर्दा आज जब जब हामीले यो पुस्तकलाई अध्ययन गर्न लागिरहेका छौँ, आज होइन अब अर्को पटकदेखि हामी एफिसीको पुस्तक 1 अध्याय सुरु गर्नेछौँ। त्यस कारणले गर्दा अहिले यतिखेर चाहिँ यो हाम्रो एउटा परिचय मात्रै हो, जसबाट यहाँहरूले बुझ्नु भएको होस् कि आउँदा दिनहरूमा जब हामीले यसलाई अध्ययन गर्छौँ त यो एउटा सानो पुस्तक छ, सानो पत्र छ र यो पत्रबाट हामीले के के कुराहरू सिक्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँनिर बताइएको छ। हुन्छ मित्रहरू, यहाँहरू सबैलाई धेरै धन्यवाद यहाँहरूको समयको लागि र अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई अहिले नै त्यो सब्सक्राइब बटन थिचिदिनु होला। हुन्छ मित्रहरू, म जानुभन्दा अगाडि छोटो प्रार्थना गर्नेछु। दयालु परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु।
अनि प्रभु, आजदेखि हामीले जसरी एफिसीको पुस्तकलाई सुरु गर्दैछौँ, प्रभु यसमा भएका गहिरा गुप्तका कुराहरू, शक्तिशाली कुराहरू, पहिचानका कुराहरू, सङ्गतिका कुराहरू अनि एउटा शक्तिका कुराहरू प्रभु तपाईँले हामीलाई खोलिदिनुहोस्। हामीले बुझ्न सकेका हौँ। जो जतिले यो वचनहरू सुन्नुहुन्छ उहाँहरूलाई शक्ति दिनुहोस्, उहाँहरूलाई सुन्न सक्ने, बुझ्न सक्ने, बुझाइअनुसार चल्न सक्ने क्षमता दिनुहोस्। सबै कुरा तपाईँमा राख्दै छोटो बिन्ती प्रार्थना येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ मित्रहरू, यहाँ सबैलाई फेरि फेरि पनि धेरै धन्यवाद। अनि आउँदा दिनहरूमा कपी, कलम, नोटबुकहरू लिएर आउनुहोला। हामीले बसेर एफिसीको पुस्तकलाई अध्ययन गर्नेछौँ। तबसम्मको लागि म पास्टर साम गौतमलाई बिदा दिनुहोस्। यहाँहरू सबलाई जय मसीह, जय मसीह।